भनेर सोध्छ। अनि सरकारले पैसा हालेको भएदेखि यो किताब बेचेर हिँड्नै पर्ने थिएन, यो लेख्नै थिएन पहिला कुरो त किताब। त्यो किताबमै लेखाएको थियो, केही सिप नलाएर सरकारले पैसा नहालेर झुक्क्याएर हामीलाई फसाएको हो। हामी त्यहाँ खोज्दै गएको पनि होइन, त्यो कारखाना चलाउन पाए हुन्थ्यो भनेर हुन्छ नि मान्छेलाई, त्यस्तो लोभ देखाएर त्यो हामी खोज्दै गएको पनि होइन। सरकारले चाहिँ हामीलाई प्राविधिक सहयोग माग्यो, प्राविधिक सहयोग माग्यो, हामीले सकेको सहयोग गर्छु भनेको हो। अनि सम्झौता गरौँ भन्यो, सम्झौता पनि लेखायो, उसैले लेख्यो, जे सम्झौता लेखाएको छ त्यसैमा सही गरिदिएको मैले। अनि सम्झौताको कपी पनि त्यहीँ छ, सम्झौतामा प्रष्टैसँग भनेको छ कि यो जिम्मा कारखाना चलाउने, मर्मत गर्ने, सम्भार गर्ने, चलाउने जिम्मा आविष्कार केन्द्रलाई दिने भनेको छ। त्यसको लागि मर्मत गर्नुको लागि नयाँ नयाँ मसिनहरू थपेर यो सञ्चालन गर्नुको लागि खर्च अर्थ मन्त्रालयले दिने भनेको छ। अनि यो चलाउनुको लागि एउटा समिति गठन गर्ने, सञ्चालक समिति भनेर भनेको छ सम्झौतामा। सञ्चालक समितिमा अर्थ के अरे वीरगञ्ज भन्सार कार्यालयको प्रमुख चाहिँ अध्यक्ष हुने, पर्सा जिल्लाको कोष तथा लेखा नियन्त्रण शाखाको चाहिँ कोषाध्यक्ष हुने, उद्योग मन्त्रालयको एउटा कर्मचारी चाहिँ प्रतिनिधि हुने, अनि कृषि मन्त्रालयको 4जना 5जना मसँग गरेर 5जनाको यो सञ्चालन समितिले गठन गर्ने, चलाउने, सबै कुराहरू रिपोर्टिङ चाहिँ मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई गर्ने सबै छ त। राम्रो होइन त्यो? अब त्यति भनिसकेपछि त ल ठिकै छ भनेर हामीले काम सुरु गरेको त हो त। हामीले त केही माग गरेको थिएन, हामीलाई यति पर्सेन्ट चाहिन्छ, हामीलाई यो काम गरेको यस्तो चाहिँ पुरस्कार चाहिन्छ, त्यस्तो चाहिन्छ, उस्तो चाहिन्छ, ल ठिक छ, हामी जे सक्छौँ गर्छौँ। मैले त त्यो के अरे सम्झौता पनि चाहिने भए गर, नत्र हामीलाई सम्झौता चाहिन्न। अब सहयोग गर्ने एउटा भोलुन्टियर गर्नेलाई किन सम्झौता गर्नु पर्यो होइन भनेको। अब झुक्क्याइहाल्यो, हामी पनि लाटो भएर झुक्किहाल्यो, के गर्ने, आफ्नो पनि गल्ती भयो त्यहाँ होइन। भन्न त साथीहरूले भनेको थियो झुक्क्याउँछ है सरकारले, झुक्क्याउँछ तिमीहरूलाई भन्दै थियो। अब हामीलाई के भयो, कति साह्रो झुक्क्याउला त जस्तो लागेको थियो, झुक्क्याइहाल्यो। अब पैसा दिने कुरै ननिकालेपछि त केही न केही उपाय त ल्याउनु पर्यो र भएर यो किताब बेचेर यो हिँडेको हो। र अब सङ्घीय सरकारले झुक्क्याए पनि मलाई केही दुःख छैन, पटक्कै दुःख छैन है। स्थानीय सरकारले कुरा बुझिदिनु पर्यो भनेर मेरो माग चाहिँ त्यही हो। स्थानीय सरकारमा आउनुको कुरा स्थानीय सरकारले कुरा बुझिदिए पुग्छ, सङ्घीय सरकारको पनि त्यति ऊ छैन, रहर छैन भनेको छु। सङ्घीय सरकारले पनि त्यो कृषि औजार कारखाना सञ्चालन गर्नको लागि त्यहाँ अनुदान छुट्याइदिनु पर्यो भनेको छैन मैले, कुरा बुझिदिनुहोस् भनेको छु। कुरा के बुझिदिनुहोस्, पहिला कुरा यो अभियान भनेको कसको फाइदाको लागि, यो अभियान चालेर कारखाना चलाएर कसलाई फाइदा छ भन्ने कुरा बुझिदिनुहोस्। त्यो फाइदा भनेको स्थानीय सरकारलाई हो। यो कुरा चाहिँ स्थानीय सरकारले अब बुझ्न कसैलाई गाह्रो भएको छ, कसैले बुझिसक्नु भएको छ होइन। कारखाना चलाएर स्थानीय सरकारले कति पैसा पाउँछ त भन्छ क्या, पैसा पाउने होइन, स्थानीय सरकारको जनताले सुविधा पाउने। त्यो सुविधा भनेको के भन्दाखेरि स्थानीय सरकार भनेको अब यो यस्तै गाउँको जनताहरू वडा वडाबाट भोट मागेर बनेको सरकार हो नि, भोट हालेर। अनि स्थानीय सरकारको जनता भनेको त अधिकांश 80-90% जनता त किसान छन्। भनेको किसान भनेको स्थानीय सरकारको जनता हो र त्यो औजार बनाउने भनेको त्यही तपाईँहरूको जनताको लागि हो। र तपाईँहरूको जनताले अलिकति राम्रोसँग खेतीपाती गर्नको लागि राम्रो औजारहरू पाएर राम्रो खेतीपाती गर्यो भने जनताको अवस्था सुध्रिन्छ। जनता चाहिँ अलिकति भनौँ न बस्लान्, बसाइसराई नहोला। पहाडतिर जस्तो पहाडतिरको समस्या छ, बसाइसराई भएर जनतै खाली हुन लाग्यो भने त अब पहाडतिरको जुन बसाइसराई पनि अलिकति कम होला, जनताको चाहिँ अलिअलि कमाइ भयो भने अब स्थानीय सरकार पनि त बलियो होला त। भनेपछि फाइदा कसको लागि? अन्तिममा गएर स्थानीय सरकारको लागि रहेछ यो फाइदा लिने।
भन्ने यति कुरा बुझिदिनु पर्यो।